पतञ्जलि जग्गा प्रकरण, माध*व नेपा*लसहितको भ्र*ष्टाचार मु*द्दामा साक्षी बु*झ्ने आदे*श। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपाका सहसंयोजक माध*व कुमार नेपाल सहितको भ्र*ष्टाचार मु*द्दामा साक्षी बु*झ्ने आदे*श भएको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले साक्षी बु*झ्ने आदे*श दिएको हो। यसअघि विशेष अदालतका अध्यक्ष श्रीदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माध*व नेपा*ल लगायतमाथि अनुसन्धान गरेर धामेली राख्ने निर्णयको फाइल झिकाउन आदे*श दिएको थियो। अख्तियारबाट नेपालको मुद्दा अनुसन्धान गरेर धामेलीमा राख्ने निर्णयको फाइल आएसँगै आइतबारका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको र भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामुना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग दावी गरेको थियो।